प्रहरी भन्छ पीडितको न्यायमा शून्य सहनशीलता अपनाउने नीति छ, तर गाउँपालिकाकै कर्मचारी र वडा अध्यक्षका छोराबाट सामूहिक जबरजस्ती करणीमा परेकी रुपन्देहीको कोटहीमाई गाउँपालिकाकी 19 वर्षीय किशोरीको लागि भने यो लागू भएन। पीडक पहुँचवाला र पीडित विपन्न भएकै कारण स्थानीय प्रहरीले बेवास्ता गर्यो। घटनाको नवौं दिनमा भदौ 14 गते स्थानीयले पीडकलाई समातेर जिल्ला प्रहरी कार्यालय भैरवामा ल्याएपछि मात्रै प्रहरीले पीडकलाई हिरासतमा राख्यो। त्यसको भोलिपल्ट पीडित आफै उपस्थित भएर जाहेरी दिएपछि बल्ल जाहेरी लियो। अहिले प्रहरीले के गर्दैछ त?
दोस्रो पटक 7 दिन, पुनः 7 दिन म्याद थप भई थप अनुसन्धान कार्य चलिरहेको छ।
न्यायिक प्रक्रियामा बेवास्ता भएको, किशोरीको सुरक्षा जटिल बनेको भन्दै लुम्बिनी प्रदेशसभा सदस्यहरूले प्रदेशसभाबाटै खबरदारी गरे। सञ्चार माध्यमले समेत संवेदनशीलता देखाएपछि प्रहरीले घटनाको थप अनुसन्धान थालेको छ, तर किशोरीको सुरक्षा र संरक्षणमा कसैले ध्यान दिएको छैन।
अहिले पनि ती पीडित किशोरीलाई केस फिर्ता गर्ने भन्ने दबाब पनि दिइरहेको भन्ने कुराहरू सुन्नमा आएको छ। यो चाहिँ हुनु हुँदैन र हाम्रा चेलीबेटी असुरक्षा भएको कारणले यो केसलाई चाहिँ अझै नजिकबाट हेरेर सकेसम्म त्यो पीडित बालिकालाई हामीले छिट्टो न्याय दिलायौँ भने समाजमा यस्ता घटनाहरू घट्ने क्रम चाहिँ रोकिने हुन्छ र त्यो न्याय पनि एकदमै न्यायोचित हुनका लागि पनि मैले हाम्रो लुम्बिनी प्रदेश सरकारलाई ध्यान आकर्षित गर्न चाहन्छु।
किशोरीलाई आवासीय तालिममा लैजाने भन्दै गाउँपालिकाका उद्यम विकास सहजकर्ताले लुम्बिनीको एक होटलमा पुर्याएपछि शिक्षा शाखामा कार्यरत अर्का कर्मचारी र कोटहीमाई 3का युवक समेतले बन्धक बनाएर सामूहिक जबरजस्ती करणी गरेका थिए। पीडक पक्षले जाहेरी फिर्ता लिन धम्काइरहेको प्रदेशसभा सदस्यहरूकै गुनासो छ।
ठुलो बनेर कि हामी ठुलो मान्छे हो, हाम्रो ठुलो ठुलोको ठुलो ठुलो साथी छन्, हामीलाई केही कारवाही हुन्न, त्यसैले दबदबा रहा, दबदबा है, दबदबा रहेगा, यसरी यसरी कुरा भनेर उहाँलाई त एकदमै दादागिरी देखाउनु भयो। त्यस विषयमा हाम्रो माग किशोरीलाई छिट्टै भन्दा छिट्टै न्याय मिलोस्।
न्यायिक प्रक्रिया थालेकै कारण सामूहिक जबरजस्ती करणीमा परेकी किशोरी र उनको परिवार असुरक्षित छ। अहिले पनि पीडक परिवारले जाहेरी फिर्ता लिन दबाब दिइरहेका छन्। पीडकको दबाबले न्यायिक प्रक्रिया अलमलमा परेपछि भदौ 26 गतेदेखि 28 गतेसम्म चलेको लुम्बिनी प्रदेशसभा बैठकमा प्रदेशसभा सदस्यहरूले निरन्तर किशोरीको न्यायका लागि पहल गर्न माग गरेका छन्। तीन तहका सरकार र तिनका संरचना यस्ता पीडितका लागि काम लाग्दैनन् प्रश्न उब्जेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डेका साथ अमृता अनमोल, लुम्बिनी प्रदेशसभा, राप्ती।